जोरदार स्वागत गर्न चाहन्छौँ। Welcome sir, Phurba sir, उहाँलाई एकदमै स्वागत छ हजुरलाई।
हजुर नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सन। म Phurba Tamang, all the way from Ohio, USA। र thank you Ajita madam, हजुर आजको होस्ट हुनुहुँदो रहेछ, खुसी लाग्यो। तपाईँसँग मेरो प्रत्यक्ष भेटघाट त छैन, तर जुम मार्फत हजुरलाई मैले देख्ने मौका पाएँ। Thank you so much. र जति पनि आजको हाम्रो जुम मिटिङमा उपस्थित हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई मेरो तर्फबाट एकदमै welcome अनि धन्यवाद भन्न चाहन्छु। किनभने आजको प्रेजेन्टेसनमा मलाई लाग्छ हजुरहरू प्राय जसो मेरो लागि चाहिँ नयाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने मलाई हाम्रो ग्रेट लिडर सूर्य सरले मलाई इन्भाइट गर्नुभयो उहाँको जुम मिटिङमा। सो मैले सहजै स्वीकारेर म आएको छु। यदि हजुरहरूले पहिला पहिला पनि मेरो प्रेजेन्टेसनहरू लिइरहनु भएको छ भने तपाईँहरूले मेरो केही शब्दहरूलाई सायद सुन्नुभएको होला। र आज तपाईँहरू बिल्कुल नयाँ हुनुहुन्छ भने it's okay, no worries. मैले जति पनि मेरो डिएक्सनको करियरमा मैले जानेको मेरो एक्सपिरियन्सहरू छ त्यो कुरा मैले सेयर गर्ने कोसिस गरेको छु। र पहिलो कुरो त मैले यहाँ सम्मानित जति पनि मेरो ग्रेट लिडरहरू हुनुहुन्छ उहाँहरूलाई मैले जहिले पनि सम्मान गर्नुपर्छ। म उहाँहरूको विद्यार्थी हुँ, स्टुडेन्ट हुँ। म कहिले पनि म जो व्यक्तिबाट मैले सिकेको कुराहरू छ, जो व्यक्तिलाई मैले हिज मेन्टर, सिज मेन्टर भनेर मैले स्वीकारेको छु, उहाँलाई मैले कहिले पनि तल्लो नजरले हेर्ने गर्दिनँ। मेरो जहिले सम्मान छ। जस्तै मैले तपाईँहरूलाई इक्जाम्पलको लागि यहाँ दुई चारजना सरहरूको नामै उहाँ म्याडमले होस्टले भनिसक्नु भएको छ कि सूर्य परियार, राजु डुटेल सर पनि हुनुहुन्छ जस्तो लाग्यो मलाई। र म उहाँहरूको अलिकति परिचय दिन चाहन्छु मेरो तर्फबाट। मेरो डिएक्सनमा जन्म भनेको 2009 अप्रिल इन तिनकुनेमा भएको हो। भनेको अलमोस्ट 15 वर्ष भयो म डिएक्सनमा आबद्ध भएको। र 15 वर्षको दौरानमा म आज यो प्लेटफर्ममा कसरी काम गरिरहेको छु, के को कारणले भन्दाखेरि because of Tinkune office. Tinkune अफिसको कारणले गर्दाखेरि म आज डिएक्सनमा आबद्ध छु। यो कुनै पनि तपाईँहरूलाई मैले बनाएर बोलेको शब्द होइन, this is my reality. किन भन्दाखेरि डिएक्सन तिनकुनेले मलाई धेरै कुराहरू दिएको छ, सिकाएको छ। So that's why I always use to say that our Surya Pariyar, our Raju Dotel and some others big leaders like Crown Ambassador Purna Bahadur Sunar, Yamprita Khanal, they all are my mentors and leaders, though they are not my direct uplines. उहाँहरू मेरो डाइरेक्ट अपलाइन हुनुहुन्न, तर उहाँहरू हाम्रो नेपाली प्लेटफर्मको हुनहार गुरुहरू हुनुहुन्छ। सो त्यस कारणले गर्दाखेरि आज म यो प्लेटफर्ममा रहिरहेको छु र उहाँहरूकै कारणले गर्दाखेरि म एभ्री इयर जस्तो एउटा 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 स्ट्याटस एचिभ पनि गरिरहेको छु। र यो मेरो गोल्ड डायमन्ड चाहिँ यो इयरको भर्खरै यो डिसेम्बरको हो। र मैले यसमा जति पनि बधाई पाउनुपर्ने, कम्पनीले सम्मान गर्नुपर्ने सबै कुरा मैले प्राप्त गरिसकेको छु यही डिसेम्बरभरिमै। फर्चुनेटली होइन, लक्किली मैले के पनि पाएँ भने मैले बधाई त मेरो साथीबाट पाएँ, मेरो अपलाइन लिडरबाट पाएँ, हरेक सरहरूले मलाई सम्मान गर्नुभयो, मलाई बधाई दिनुभयो। तर मलाई एउटा के जुऱ्यो भने हाम्रो यहाँ युएसमा रिकग्नाइजेसन प्रोग्राम पनि भयो र त्यसमा म तपाईँलाई थोरै कम्पनीले हामीलाई कतिसम्म गर्छ भन्ने कुराहरू म तपाईँलाई थोरै भन्न चाहन्छु। I think you give me the time, तपाईँहरूले मलाई टाइम दिनुहुन्छ होला सायद है। मैले त्यहाँनिर हाम्रो क्यालिफोर्नियामा हाम्रो प्रोग्राम भएको थियो। त्यो प्रोग्राममा मलाई फ्री अफ कस्ट त्यहाँ मलाई राखिएको थियो इन 5 स्टार होटल, जबकि त्यो मैले कल्पना पनि गरेको थिइनँ। सबै मेरो एक्सपेन्सेस चाहिँ मैले बियर गर्नुपर्छ होला भनेको थिएँ, तर मलाई फ्री अफ चार्ज त्यहाँ मलाई राखियो। सो यसलाई मैले डिएक्सन कम्पनीलाई यो जुन मलाई सम्मान गरेको छ यसलाई मैले सधैँ नै धन्यवाद दिन्छु। र मैले त्यहाँनिर होटल छोड्ने बेला मैले धन्यवाद पनि दिएको छु मेरो कम्पनीलाई, किनकि त्यस्तो लग्जरियस होटलमा मलाई free of charge, free of cost मलाई राखिदियो।
सो कम्पनीले चाहिँ हामीलाई के गर्छ भने, हामीले गऱ्यौँ भने, हामीले चासो दियौँ भने, हामीले इन्ट्रेस्ट दियौँ भने कम्पनीले हामीले जति पनि पे गर्नुपर्ने कुराहरू छ, उहाँहरूले एक सेन्ट पनि गुमाउँदैन कि, हिचकिचाउँदैन। उनीहरूले 0.0 सेकेन्ड पनि टलरेट गर्दैन कि, त्यति छिटो उनीहरूले हामीलाई सम्झिन्छ, रेस्पेक्ट गर्ने ठाउँमा रेस्पेक्ट गर्छ, रिकगनाइज गर्ने ठाउँमा रिकगनाइज गर्छ। So DXN company one of the best company in the world, that is for us. त्यो चाहिँ हाम्रो लागि म भन्छु, किनभने तपाईँ हामी भनेको एउटा सानो कन्ट्रीको मान्छे हो जसले चाहिँ एउटा यस्तो अवसर पाएको छ कि डिएक्सन मार्फत हामीले वर्ल्ड वाइड बिजनेस गर्न पाएका छौँ। That's the opportunity, यो हाम्रो अवसर हो। त्यस कारणले गर्दाखेरि हामीले 15 वर्ष होस् कि 20 वर्ष होस् कि 30 वर्ष होस् कि, मैले अहिलेसम्म कुनै पनि स्ट्याटस एचिभ गरेको छुइनँ, इभन म स्टार एचिभ पनि भएको छुइनँ। It's okay, no worries. तपाईँहरूले चाहनुहुन्छ भने डिएक्सनबाट एभ्रिथिङ एभ्रिथिङ पाइन्छ। त्यो जुन मैले अहिले उपभोग गरिरहेको छु, मैले त्यो फिल गरिरहेको छु, मैले त्यो इन्जोय गरिरहेको छु। सो यही कुराहरू म तपाईँलाई आज एउटा टपिक लिएर, बिजनेस स्ट्राटेजी भन्ने टपिकबाट मैले यहाँ आज तपाईँहरूलाई प्रेजेन्टेसन दिँदैछु। तपाईँहरूले मेरो प्रेजेन्टेसन कस्तो लाग्छ, म यहाँ आज मेरो रियली नै मैले भनिहालेको छु, मेरो गुरुहरूको अगाडि मैले प्रेजेन्टेसन दिँदैछु। र तिन कुने कुरा गर्नुपर्दा फेरि म त्यसलाई रिभाइभ गर्न चाहन्छु। तिन कुनेमा राजु डोटेल सरले होस्ट गर्नुहुन्थ्यो म्याक्सिमम्, I know that. अनि सूर्य परियारले जहिले प्रेजेन्टेसन दिनुहुन्थ्यो, पूर्ण सुनार सरले जहिले दिनुहुन्थ्यो, अरू धेरै सर हुनुहुन्छ, धेरै सर हुनुहुन्छ। र उहाँहरूले प्रेजेन्टेसन दिनुहुँदा चाहिँ म चाहिँ लास्ट कुनामा म बस्थेँ, कुनामा बस्थेँ र म उहाँहरूको कुरालाई, अघि म्याडमले भन्नुभयो नि, कुनै तपाईँहरूले नोट डायरीहरू तयार गर्नु भएको छैन, तयार गरेर बस्नु भन्नुभयो नि, मैले कहिले पनि त्यो डायरी र मेरो हातमा बल पेन म कहिले पनि छुटाउँथिनँ। एभ्री सटरडे हाम्रो हेल्थको मिटिङ हुन्थ्यो र एभ्री ट्युसडे बिजनेस हुन्थ्यो, हो कि होइन सर? सरहरू यही हुनुहुन्छ। त्यो मैले कुनै पनि विक मिस गरिनँ। मैले डेट सेट राखेको मसँग नोटबुक स्टिल छ, I can show you. त्यो भनेको आजभन्दा 15 वर्ष, 2009 देखिको कुरा हो यो। सो हेर्नुहोस्, अहिले डिएक्सन कहाँ पुगेछ भन्ने कुरो हामीलाई हेरेर पनि तपाईँहरूले विश्वास गर्ने एउटा आधार हो कि 15 वर्षसम्म हामी किन डिएक्सन छौँ भन्दाखेरि DXN is already establish company and well renowned company in the world. त्यसै कारणले आज हामी डिएक्सन छौँ। सो डिएक्सन तिन कुनेबाट सुरुवात भएको, आज मलाई एउटा अवसर मिलेको कारणले गर्दा अहिले मैले युएसमा पनि कुनै पनि प्राइभेट जब अथवा फाल्टु काम नगरिकन म डिएक्सनमा नितान्त यसमा बसिरहेको छु। This is my full time business. मान्छेले पार्ट टाइम भन्छ नि, फुल टाइम भन्छ, नो, अल the time. म 24 घन्टा डिएक्सनलाई सोचेर काम गर्छु। सो आजको प्रेजेन्टेसनमा जति पनि उपस्थित हुनुहुन्छ, बी सिरियस, बी हम्बल, तपाईँहरू त्यसरी बसिदिनुहोस्, किनभने मेरो प्रेजेन्टेसनबाट तपाईँहरूले 100% तपाईँले केही पनि सिक्नुहुन्न र तपाईँहरूले 100% सबैजनाले तपाईँले केही पनि सिक्नुहुन्न, मात्र तपाईँले एउटा दुईवटा सिक्नुहुन्छ, त्यो नै काफी हो कि। हामी त्यही अपेक्षा गर्छौँ। कुनै पनि प्रेजेन्टरले तपाईँहरूबाट धेरै अपेक्षा गरेको हुँदैन कि, मात्र मेरो प्रेजेन्टेसनबाट एउटा शब्द बुझेर गइदिनु भयो भने that's enough भनेर हामीले सोचेका हुन्छौँ। सो तपाईँहरूले हामीलाई समय दिनुहोस्, धैर्य गरेर बसिदिनुहोस् र आजको प्रेजेन्टेसनलाई एकदम राम्रो बनाइदिनुहोस् भन्ने मैले एकदमै तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र म मेरो आजको प्रेजेन्टेसन सरहरूकै लागि भनेर मैले एकदमै तयार गरेको छु। यो मैले एकदमै मेरो नितान्त आफ्नो स्लाइड सो हो र यो स्लाइड सो ओपन भयो कि भएन, हजुरले देख्नुभयो भएन, मलाई यसो सुनाइदिनुहोस् न। यो मेरो स्लाइड हजुरले देख्नुभयो?
एकदम क्लियरली देखिएको छ sir.
Thank you so much हजुर। ओके, मेरो प्रेजेन्टेसनको टपिक मैले अघि भने, तर त्योभन्दा अगाडि "Your attitude is your altitude" भन्ने जुन एउटा यहाँ मैले कोट राखेको छु, कोडिङ गरेको छु मैले यहाँनिर, यो कोट्स हो र यो कोट्सबाट म सुरु गर्न चाहन्छु। र हजुरहरूलाई कतिजनालाई थाहा छ होला कि यो "Your attitude is your altitude" कसले भनेको होला? तपाईँहरू कसैलाई थाहा छ भने हजुरहरूले भनिदिन सक्नुहुन्छ, अथवा थाहा छैन भने मलाई थाहा छ, म भन्छु। "Your attitude is your altitude" मैले त्यत्तिकै आज यो प्रेजेन्टेसन मैले सुरुवातमा मैले राखेको छुइनँ।
किन भन्दाखेरि जो आज मलाई रिक्वेस्ट गर्नुभयो सूर्य सरले, उहाँ हाम्रो लिडर हुनुहुन्छ, यो उहाँको भनाइ मैले राखेको। मैले सुरुमा तिनकुने अफिसमा मैले धाउँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि your attitude is your altitude भनेर भन्नुहुन्थ्यो। यो कुरो मैले मेरो नोटमा पनि लेखेको छु, तर मैले त्यो नोट फर्केर हेर्नु परेको छैन, किनभने मेरो दिमागमै छ। सो यो के भनेको होला, यो कुराले मलाई पिन्च भयो, मेरो दिमागमा टच भयो। सो म कहिले पनि यो शब्दलाई बिर्सिँदिनँ। मैले यदि सूर्य सरलाई सम्झिन्छु भने यो भनाइलाई म सम्झिन्छु। र अर्को क्वेट्स पनि छ, त्यो मैले राखिनँ आज। र अर्को क्वेट्स होइन, अर्को एउटा भनाइ छ, सरी भनाइ होइन, त्यो एउटा हामीलाई एउटा उपयुक्त कुरा छ। र त्यो कुरा चाहिँ के हो भने हाम्रो राजु डुडेल सरले भन्नुहुन्थ्यो, हाम्रो नेपाल भनेको जडीबुटीको धनी देश हो र हामीले यार्सा गुम्बाको कुरा गर्दाखेरि एटलिस्ट 9वटा जिल्लामा पाइन्छ भनेर राजु डुडेल सरले भन्नुहुन्थ्यो। त्यो म कहिले पनि बिर्सिँदैन। त्यो उहाँको मुखरबिन्दुबाट मैले सुनेको हो, अरू कहीँबाट मैले सुनेको होइन। र 9वटा जिल्लामा, मोर देन 9वटा जिल्लामा चाहिँ हाम्रो यार्सा गुम्बा पाइन्छ भनेर उहाँले भन्नुभएको कुरा चाहिँ मैले अहिलेसम्म त्यसलाई मैले एप्रिसिएट गरेर म त्यो कुराहरू यहाँ गरिरहेको छु। म जति पनि मेरो यार्सा गुम्बाको बारेमा सेयरिङ हुन्छ भने म राजु डुडेलको त्यो 9वटा जिल्लामा पाइन्छ भन्ने शब्दलाई जहिले पनि म त्यो युज गर्छु। सो यो हो मेरो आफूभन्दा अग्रज लिडरलाई सम्मान गरिने मेरो शब्दहरू। जस्तै मलाई कुनै दिन याम सरले मलाई प्रेजेन्टेसन बोलाउनु भने उहाँको पनि छ, पूर्ण सरले मलाई इन्भाइट गर्नु उहाँसँग पनि छ, उहाँको पनि भनाइहरू मसँग धेरै छ। तर आज यहाँ मैले थाहा पाएअनुसार राजु सर हुनुहुन्छ, सूर्य सर हुनुहुन्छ र मैले उहाँहरूको कोट्स अथवा उहाँहरूको भनाइहरूलाई मैले यहाँ तपाईँहरूलाई राख्दैछु। सो यस्तो यस्तो शब्दहरूले चाहिँ हामीलाई प्रेरित गर्छ, मोटिभेट गर्छ, इन्सपायर गर्छ। सो तपाईँहरूलाई पनि यो शब्द मन पर्यो भने तपाईँहरूले राख्नुभयो हुन्छ, your attitude is your altitude. Attitude भनेको के हो भन्दाखेरि तपाईँहरूको एउटा फाइनल थट्स हो कि, जुन तपाईँको विचार आउँछ नि, त्यो विचार नै तपाईँको उचाइ हो भन्नु खोजेको कि। तपाईँ जस्तो स्वभावको हुनुहुन्छ, तपाईँ जस्तो क्यारेक्टरको हुनुहुन्छ, तपाईँको जस्तो बिहेभियर हुन्छ, त्यो तपाईँको एउटा बिहेभियर हो कि यो। सो त्यो बिहेभियर नै तपाईँको उचाइ हो भनेको छ क्या। कति राम्रो भनाइ छ यो। सो यो शब्दलाई, यो भनाइलाई म जहिले पनि सम्मान गर्छु र यो भनाइ सम्झिनु भनेको मैले सूर्य सरलाई सम्झिनु हो र मैले यसरी उहाँलाई रेस्पेक्ट गर्छु। सो अब मेरो बिजनेस स्ट्राटेजी म सुरु गर्न चाहन्छु। बिजनेस स्ट्राटेजी भनेको के हो? बिजनेस स्ट्राटेजी भनेको हामी अहिले यहाँ हामी डिएक्सनमा बिजनेस गर्दैछौँ। सो यदि तपाईँहरूले चाहिँ डिएक्सनलाई मेरो बिजनेस हो, तपाईँहरू बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँहरूले आफ्नो बिजनेस स्ट्राटेजी बनाउनुपर्छ, आफ्नै हुन्छ। किनभने डिएक्सन भनेको एउटा नेटवर्किङ हो, जसमा हामीले एमएलएम मार्फत गरिरहेछौँ, भनेको मल्टिलेभल मार्फत गर्दैछौँ। तपाईँहरूलाई म एउटा यहाँ के रिमाइन्ड पनि गर्न चाहन्छु भने हाम्रो इन्टरनेसनल नेटवर्क मार्केटिङ एकाडेमी अथवा एसोसिएसनको चाहिँ हाम्रो भर्खरै न्यू सिइओ भएको छ, यहाँनिर राखिएको छ, अमेरिकामै हुनुहुन्छ। तपाईँहरू सबैलाई थाहा छ होला उहाँ व्यक्तिको नाम, उहाँ हुनुहुन्छ इरिक ओर। सो इरिक ओर भनेको अहिले हाम्रो नेटवर्किङलाई लिड गर्ने सिइओ हुनुहुन्छ। जसरी अहिले हाम्रो नयाँ डिएक्सनमा सिइओ प्रजित सर हुनुहुन्छ, हाम्रो नेटवर्किङलाई लिड गर्ने पनि हाम्रो नयाँ सिइओ हुनुहुन्छ। सो यो कुराहरू हामीलाई अपडेट हुनुपर्छ, किनभने हामी नेटवर्क गर्छौँ। सो नेटवर्क भनेको सबै इलिगल हुँदैन, धेरै लिगल छ। कति कन्ट्रीमा इलिगल होला, तर धेरै लिगल छ। त्यसै कारण त आज तपाईँ हामी संसारको जुनै कुना बसे तापनि आज हामी ओपेनली खुल्ला साथ नेटवर्किङको कुरा गर्न पाइरहेछौँ। सो डिएक्सन भनेको नम्बर 1 नेटवर्किङ कम्पनी हो, जसले चाहिँ सबैलाई सहयोग गरेर विन विन सिचुएसनमा विन विन बिजनेस दिइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो स्ट्राटेजी बनाएर अगाडि बढ्यौँ भने we will never go back. हामी कहिले पनि पछि हट्ने छैनौँ, हामी जहिले पनि अगाडि बढ्नेछौँ। किनभने विन विन भनेको छ, विन विन भनेको हामी सबै अगाडि बढ्ने हो, कसैले कसैलाई डाउन गर्ने अनि आफू अपग्रेड हुने होइन। सो मेरो प्रेजेन्टेसनमा मेरो स्ट्राटेजी यस प्रकार छ। भिजन एन्ड अब्जेक्टिभ्स नम्बर 1 राखेको छु। भिजन भनेको तपाईँको दृष्टि। जहिले पनि तपाईँ हाम्रो भिजन र अब्जेक्टिभ्स भन्ने गोल्सहरू भन्ने कुराहरू हामीले राखेको हुनुपर्छ। जबसम्म तपाईँले आफ्नो भिजन स्टेटमेन्ट तयार गर्नुहुन्न, जब तपाईँले आफ्नो अब्जेक्टिभलाई तयार गर्नुहुन्न, तपाईँ कुनै पनि प्लेटफर्ममा तपाईँ सक्सेस हुनुहुन्न। त्यो त तपाईँ हामीलाई आफ्नो अनुभवले पनि बताइरहेको हुन्छ। यो मैले तपाईँलाई धेरै भन्नु पर्दैन। जस्तो यहाँ भिजनको कुरा गर्दाखेरि vision statement should describe what your business wants to achieve in the future. तपाईँको भिजन स्टेटमेन्टले चाहिँ के जनाउँछ भन्दाखेरि, के बताउँछ भन्दाखेरि तपाईँको फ्युचर चाहिँ कस्तो छ भनेर, तपाईँले फ्युचरमा के पाउनुहुन्छ भनेर निर्धारित गरिदिन्छ कि। सो भनेपछि तपाईँको भिजन कस्तो हुनु पर्यो भन्दाखेरि मेरो भिजनमा चाहिँ मैले एउटा टार्गेट राख्नु पर्यो, त्यो कुरालाई मैले मिट गर्नुपर्छ भनेर तपाईँले जहिले पनि तपाईँले 1 year, 2 year, 3 year, म 1 इयरमा यति एचिभ गर्छु, 2 इयरमा यति एचिभ गर्छु भनेर त्यो हामीले तयार गरेको हुनुपर्छ मेन्टल्ली, अथवा हामीले लेखेर हुन्छ कि कसरी हुन्छ, त्यो हामीले तयार गर्नुपर्छ। सो त्यो भिजन स्टेटमेन्टले तपाईँलाई फ्युचर के हो तपाईँलाई बताइदिन्छ र त्यहाँ पुर्याइदिन्छ। त्यसै कारणले म यहाँ के भन्छु भन्दाखेरि our vision is to be company's most customer centric भन्छु म। यो भनेको के हो भन्दाखेरि हाम्रो भिजन चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि हामीले गर्ने बिजनेस हो। हामीले के गर्दैछौँ? मल्टिलेभल मार्केटिङमा नेटवर्किङ गर्दैछौँ। सो नेटवर्किङमा हामीलाई के चाहिन्छ? ग्रुप चाहिन्छ, टिम चाहिन्छ। So without team, without group हाम्रो बिजनेस रन हुँदैन, that's impossible. तपाईँ हामीले म एक्लैले बिजनेस गर्छु भने हुँदैन यहाँनिर। त्यसै कारणले हामीलाई टिम चाहिन्छ। सो यो भन्नु खोजेको के भन्दाखेरि our vision is to be company's most customer centric भनेको के हुनु पऱ्यो भन्दाखेरि तपाईँको सोच, तपाईँको विचार, तपाईँको भिजन अथवा तपाईँको स्ट्राटेजीमा के हुनु पर्यो भन्दाखेरि मेरो बिजनेस चाहिँ धेरैभन्दा धेरै कस्टमर भएको कम्पनीमा म छु र त्यो कस्टमर हुनु पर्यो मेरोमा भन्ने हुनु पर्यो कि। किनभने म एउटा कुनै पनि कम्पनी आबद्ध छु र त्यो कम्पनीमा चाहिँ सबैभन्दा धेरै टिम भएको म लिडर हुनु पाऊँ अथवा म एउटा कस्टमर अथवा म एउटा डिस्ट्रिब्युटर हुनु पाऊँ भन्ने हाम्रो त्यो भिजन हुनु पर्यो। कस्टमर सेन्ट्रिक भनेको सबैको भन्दा धेरै कस्टमर चाहिँ मेरो हुनु पर्यो भनेर त्यसरी चाहिँ अगाडि बढ्नु पर्यो। सो अनि मात्रै तपाईँको भिजन, तपाईँको स्टेटमेन्ट सक्सेस हुन्छ। सो भिजन तपाईँहरूले बुझ्नुभयो भने तपाईँहरूलाई म अब्जेक्टिभ बारेमा कुरा गर्छु। अब्जेक्टिभ भनेको हाम्रो गोल हो। Our objective must be a realistic, helpful and meetable goal. यो भनेको के भन्दाखेरि छर्लङ्ग हुने हुनु पऱ्यो कि स्पष्ट हुनु पऱ्यो। हाम्रो अब्जेक्टिभ भनेको हामीले मनले सोच्ने अनि त्यसलाई बिर्सिदिने अनि त्यसलाई मैले नोट गरेर मैले यसलाई चाहिँ मेरो अब्जेक्टिभ बनाएर सिरियसली नलिने क्या, त्यो भयो भने मेरो अब्जेक्टिभ भएन, त्यो बिचैमा मेरो त्यो अब्जेक्टिभ कोल्याप्स हुन्छ। त्यस कारण त्यो चाहिँ एकदमै रियलिस्टिक हुनु पऱ्यो। र तपाईँले यो डिएक्सन कम्पनीलाई मन पराउनु भएको हो, डिएक्सन is for me भन्नुभएको हो भने तपाईँले त्यसलाई होप गर्नुपर्छ, आशा पनि गर्नुपर्छ। किनभने मैले भिजन स्टेटमेन्ट तयार गरेको छु होइन, मैले त यसलाई मेरो फ्युचर सम्झेको छु भने त्यो कम्पनीलाई मैले विश्वास पनि गर्नुपर्छ र मैले होप गर्नुपर्छ। अनि त्यो जुन मेरो एउटा गोल हुन्छ नि, जुन मेरो एउटा सपना हुन्छ, म त्यहाँ पुग्छु, म यति एचिभ गर्छु भन्ने कुरा, त्यो चाहिँ मैले पाउन योग्य हुनु पऱ्यो क्या, त्यो पुग्ने म सक्षम हुन सक्नु पऱ्यो। त्यस कारण गर्दाखेरि यहाँ मैले के भनेको छु भन्दाखेरि your objective must be realistic, hopeful and meetable, यसरी भनेको छु मैले। र मैले तपाईँहरूलाई यहाँ मेरो बिजनेस स्ट्राटेजीमा मैले तपाईँहरूलाई भिजन र अब्जेक्टिभको बारेमा मैले भनिसकेँ, दुई भागमा मैले बाँडेर। र मेरो अर्को के छ भन्दाखेरि एडुकेसन छ अथवा एजुकेसन छ। अब हामीले एजुकेसन भन्ने बित्तिकै खालि हाम्रो एउटा फर्मल एकाडेमी पढेको कुराहरू हामी सम्झौँ, तर त्यो होइन। किन भन्दाखेरि जति तपाईँ हामी स्कुल जान्छौँ, कलेज जान्छौँ, हरेक आफ्नो आफ्नो सब्जेक्ट अनुसार हामी पढ्छौँ। त्यो भनेको कुनै पनि एउटा पार्टिकुलर सब्जेक्टलाई पढेर एउटा कुनै पनि पार्टिकुलर जब गर्नलाई हामीले त्यो पढ्छौँ। त्यो नलेज, त्यो एजुकेसन आफ्नो ठाउँमा छ, तर हाम्रो प्लेटफर्ममा पनि एडुकेसनको कुराहरू आउँछ अथवा एजुकेसनको कुराहरू आउँछ। किन भन्दाखेरि तपाईँ हामीलाई थाहा छ, मल्टिलेभल मार्केटिङ अथवा नेटवर्किङ भनेको कुनै पनि हाम्रो एकाडेमिक कोर्स छैन। हामीले काहीँ स्कुलमा पढ्नु पाउँदैनौँ होइन, काहीँ युनिभर्सिटीमा छैन। अहिले होला कुनै कुनै कन्ट्रीमा यो उनीहरूको कोर्समा, सिलेबसमा राखेको होला, तर प्राय हामीले यो पाउन सकेको छैनौँ र हामीले पाएको पनि होइन। अहिले अब न्यू जेनेरेसनले पायो भने त्यो गुड हो, तर हाम्रो जेनेरेसनले यो पाएको छैन। किनभने नेटवर्किङ के हो, यसलाई कसरी गर्नुपर्छ भन्ने कुरो सबै हामीले यसरी कुनै पनि कम्पनीमा, नेटवर्किङ कम्पनीमा आबद्ध भएर अथवा कुनै पनि वेल वेल ट्रेनर स्पिकरबाट हामीले सुनेर लिनुपर्ने शिक्षा हो। त्यसै कारण गर्दाखेरि डिएक्सन कम्पनीले पनि शिक्षा हुनु आवश्यक छ, सिक्नुपर्छ भन्ने कुराहरू हामीले यो एडुकेसनमा राखेका छौँ। त्यही कारण गर्दाखेरि अब एडुकेसन के को एडुकेसन भन्दाखेरि डिएक्सनको बारेमा। डिएक्सन कस्तो कम्पनी हो? डिएक्सन एउटा मल्टिलेभल मार्केटिङ कम्पनी हो र उसँग के छ त प्रोडक्ट भन्दाखेरि उसँग सप्लिमेन्ट छ, कस्मेटिक प्रोडक्ट छ, हाउस होल्ड सेरिज छ। त्यो सबै कुराहरू हामीलाई थाहा हुनुपर्छ। तपाईँ हामीले प्रोडक्ट युज गरेर त्यसको बेनिफिट थाहा पाउनुपर्छ र तपाईँ हामीले बिङ अ लिडर तपाईँ हामीले के गर्नु पर्यो भन्दाखेरि तपाईँ हामीले कुनै पनि प्रोडक्टहरू कसैले प्रिस्क्राइब गरिन्छ, अर्डर गरिन्छ होइन, सजेस्ट गरिन्छ, एडभाइस गरिन्छ भने हामीसँग त्यो टेस्टिमनी पनि हुनु पर्यो। हामीसँग त्यो टेस्टिमनी छ, I'm confident. So यो सबै हाम्रो एजुकेसन हो। तपाईँलाई कफीको बारेमा जानकार हुनुहोस्, टुथपेस्टको बारेमा, सबको बारेमा होइन, हाम्रो मास्टर प्रोडक्ट धेरै छ, त्यो सबै कुराहरू तपाईँले खाएर पाएको बेनिफिट, कसैलाई तपाईँले प्रिस्क्राइब गर्नुहुन्छ त्यसको बेनिफिट र त्यो सबै टेस्टिमनी कलेक्सन हाम्रो एजुकेसन हो। सँगसँगै नेटवर्किङको बारेमा हामीलाई नलेज हुनुपर्छ, नेटवर्किङ कसरी गर्ने। पहिला म तपाईँहरूलाई यसको ट्रिक दिन्छु। तपाईँलाई हामीलाई पहिला आजभन्दा 10-15 वर्ष अगाडि के सिकाइन्थ्यो भन्दाखेरि डिएक्सन कम्पनीमा स्टार डायमन्ड बन्नको लागि 6वटा ब्रान्च ओपन गर, 6वटा लेग खोल, उहाँहरू सबैले स्टार एजेन्ट बन, तपाईँ डायमन्ड बन्नुहुन्छ भन्ने त्यो सूत्र थियो, त्यो फर्मुला थियो। But I would say that is not enough at this situation. तर त्यो अहिले पर्याप्त हुँदैन। किन भन्दाखेरि अहिले संसार मल्टिप्लाई हुँदैछ। सो अहिले म के भन्छु भन्दाखेरि तपाईँहरूले MLM business गर्नुभएको, सो एमएलएममा तपाईँले मल्टिप्लाई गर्नु पर्यो। तपाईँले पहिला 6जना मेम्बर जोइन गरेर रिक्रुट गरेर तपाईँले स्टार एजेन्ट बनाउनु हुँदाको वे र अहिलेको वेमा धेरै फरक छ। सो म तपाईँहरूलाई के एडभाइस गर्छु भने if you really want to do DXN business and high income in DXN business, you must have to register more than 20, 30, 40, 50, 60, how much you want. तपाईँले आफ्नो जेनरल कति राख्न सक्नुहुन्छ त्यो राख्नुहोस्। जस्तै म धेरै इक्जाम्पल दिने गर्छु। जस्तो मैले टुरमा जाँदाखेरि मैले धेरै नयाँ नयाँ व्यक्तिहरूसँग भेटघाट गरेको छु। कोही क्राउन डायमन्ड भन्नुहुन्छ, कोही क्राउन एम्बेसडर भन्नुहुन्छ होइन। उहाँहरूको इन्कम सुन्दाखेरि हामी त त्यो सपनामा कि कता हो जस्तो बनाइन्छ कि हामीलाई, त्यति धेरै इन्कमको कुराहरू गरिन्छ। तर हामीसँग त्यो छैन। किन भन्दाखेरि हामी चाहिँ एउटा लिमिटेड वेमा काम गर्छौँ क्या, कन्जर्भेटिभ वेमा काम गर्छौँ, न एकदम फ्लेक्सिबल भएर काम गर्नुपर्छ हामीले। त्यो भएर तपाईँले MLM business गर्नुभएको हो भने तपाईँले as much as you can तपाईँको डाइरेक्ट लिड गर्नु पऱ्यो। 5जना होइन, 10जना होइन, 15जना होइन। तपाईँको हाम्रो नेटवर्किङको गुरुहरूले भन्नुहुन्छ क्या, लिडरहरूले भन्नुहुन्छ, के भन्नुहुन्छ भने तपाईँले नेटवर्क गर्नुहुन्छ भने एटलिस्ट दिनमा 20जनासँग कन्ट्याक्ट गर्नुहोस् भन्छ, न्यू प्रस्पेक्टसँग। तर त्यो हामीसँग छैन, हामीले त दिनमा एकजनाले पनि गर्दैनौँ। सो त्यसरी हाम्रो डिएक्सन बिजनेस बढ्दैन। सो सबै यो कुरा सिक्नु भनेको के हो भन्दाखेरि एजुकेसन हो। त्यो भएर तपाईँलाई मैले अहिले ट्रिक्स दिएँ, तपाईँले एटलिस्ट तपाईँले सकेसम्म 50, 60, 70जना चाहिँ आफ्नो डाइरेक्ट लेखेर राख्नुहोस्। तपाईँ डायमन्ड त अटोमेटिक सिस्टमले बनाइहाल्छ नि, तपाईँले सर्टिफिकेट त अलरेडी अवार्ड गरिदिइहाल्छ कि, त्यसमा चिन्ता नलिनुहोस्। तपाईँले फोकस गर्नुपर्ने, टार्गेट गर्ने कुरा चाहिँ तपाईँको नेटवर्कलाई चाहिँ धेरै विस्तार गर्नुपर्छ। सो यो सबै एजुकेसन हो। त्यस्तै गरेर अन्डरस्ट्यान्डिङ, अब तपाईँले डिएक्सनलाई बुझ्नु भएन भने डिएक्सन तपाईँले गर्ने हुनुहुन्न। सो म कुन प्लेटफर्ममा छु, म किन आबद्ध भएँ, कसले आबद्ध गरायो, कसरी आबद्ध भएँ, यो कुराहरूलाई बुझेको हुनुपर्छ। तपाईँले नोटमा लेख्नु भएको हुन्छ होला नि होइन, मलाई फल्ना रेजिस्टर्ड गरेको मेरो अपलाइन लिडर उहाँ हुनुहुन्छ, मैले यो अफिसमा रेजिस्टर्ड गरेको यो तारिक भने त्यो नोटलाई तपाईँले रिफ्लेक्ट गरिरहनु पऱ्यो कि, हेरिरहनु पऱ्यो। भने अब अन्डरस्ट्यान्डिङको कुराहरू के हो भन्दाखेरि तपाईँले कम्पनीको भिजनलाई, फिलोसफीलाई बुझेको हुनु पऱ्यो कि, चिनेको हुनु पऱ्यो, जानेको हुनु पऱ्यो। यो चाहिँ मेरो लागि हो भन्ने कुरो तपाईँले स्वीकार्नु पऱ्यो कि। जबसम्म तपाईँले डिएक्सन चाहिँ मेरो होइन, तपाईँले अर्काको लागि भन्नुहुन्छ, तपाईँले डिएक्सनमा तपाईँले 15 वर्ष कटाउनुहोस्, 20 वर्ष कटाउनुहोस्, तपाईँले एउटा स्टार एजेन्ट पनि एचिभ गर्नुहुन्न कि। अनि अरूले चाहिँ एचिभ गरेर हुन्छ, आफूले गरिँदैन। त्यो किन भन्दाखेरि तपाईँले स्वीकार्नु भएको छैन कि यो चाहिँ मेरो लागि भनेर। सो तपाईँले स्वीकार्नुहोस् कि डिएक्सन चाहिँ मेरो लागि, अर्काको लागि होइन कि। This is for me, DXN is for me, not for others. यो चाहिँ मेरो लागि रहेछ, मैले यसलाई स्वीकार्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ र मैले यसलाई काम गर्नुपर्छ भनेर तपाईँले 100% त्यसलाई विश्वास गर्नु पऱ्यो क्या, त्यो अन्डरस्ट्यान्डिङ। सो यसको धेरै कुराहरू छ अन्डरस्ट्यान्डिङमा, जस्तो यसको सिस्टमहरू छ, यसको प्रोडक्टहरू छ, त्यो सबैलाई बुझेको हुनु पऱ्यो। तब मात्र तपाईँले डिएक्सनलाई मजाले रन गर्न सक्नुहुन्छ, चाहेको कुरा सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। भने नम्बर फोर्थमा trust and value, trust and value. Trust and value भनेको के भन्दाखेरि, भ्यालु भनेको के हो भन्दाखेरि यसको महत्त्व, कम्पनीको महत्त्व के छ त, यसको लङ टर्म भिजन के छ त, यसले वर्ल्डमा कसरी कभर गरिरहेको छ त, यसले कस्तो कस्तो व्यक्तिको मन जितिरहेको छ, विश्वास गर्नु पऱ्यो कि यसको भ्यालुलाई विश्वास गर्नु पऱ्यो। अहिले त डिएक्सन त मोर देन 20 मिलियन्स पुगिसक्यो। मैले रेजिस्टर गर्दाखेरि मिलियन पनि सायद थिएन होला, त्यति धेरै कम्ती थियो। तर मैले डिएक्सनलाई कहिले पनि छोडिनँ। डिएक्सन चाहिँ मेरो लागि भनेर मैले कमिटमेन्ट गरेँ, मैले यसलाई बुझेको थिएँ, मैले नोटमा लेखेको थिएँ, म त्यसलाई फोकस गर्थेँ, मैले त्यसलाई विश्वास गरेको थिएँ, यसको भ्यालुलाई बुझेको थिएँ, त्यो भएर म निरन्तर अहिले डिएक्सनमा छु। सो तपाईँहरूले पनि यसलाई बुझेको हुनु पऱ्यो कि विश्वास गर्नु पऱ्यो। तपाईँले विश्वासै गर्नु भएन त भएन नि। जस्तै तपाईँ एउटा ब्ल्याक कफी युज गर्दै हुनुहुन्छ, ब्ल्याक कफीले चाहिँ मलाई घरि हाई प्रेसर भयो, घरि लो प्रेसर भयो भन्नुहुन्छ, घरि मेरो कन्स्टिपेसन प्रब्लम भयो भन्नुहुन्छ त भएन नि। वास्तविक कुरा कफीले के गर्छ बुझ्नु पऱ्यो। कफीको काम के हो त, त्यसले दिने मलाई फाइदा चाहिँ के छ त, त्यो कुरा बुझ्नु भनेको तपाईँले विश्वास गर्नु। जब तपाईँले विश्वास गर्नुहुन्छ त्यसलाई निरन्तरता दिनुहुन्छ, जब तपाईँले निरन्तरता दिनुहुन्छ तपाईँको इच्छा सबै पुरा हुन्छ। सो त्यसको भ्यालु बुझ्नु पऱ्यो कि महत्त्व बुझ्नु पऱ्यो। सो डिएक्सनको महत्त्व के छ भन्दाखेरि हामी एउटा घरभित्र बसेर, आफ्नो एउटा रुममा बसेर तपाईँले एउटा सानो सानो एउटा स्मार्टफोन युज गरेर तपाईँले वर्ल्ड वाइड बिजनेस गर्नुहुन्छ कि। सो यसको भ्यालु त्यो हो कि होइन त, वर्ल्ड वाइड। जस्तो मैले मेरो बिजनेस स्टार्ट गर्दाखेरि एक वर्ष पछाडि गरेको, त्यो तिन कुनै अफिसमा मैले ट्रेनिङहरू जति पनि मैले लिएँ, जति मैले बुझेँ, त्यो बेलामा मैले डिएक्सनमा मैले बिजनेस नै गरेको थिइनँ कि म चाहिँ खालि त्यहाँ सुनिरहेको थिएँ, मैले सुनिरहेको थिएँ, मैले खालि बुझ्ने प्रयास गरिरहेको थिएँ। सो जब मैले यसको भ्यालु बुझेँ अनि मैले यसको स्टार्ट गरेँ कि। सो त्यस्तै गरेर तपाईँहरूले पनि यसलाई सुनेर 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 बुझेर यसको भ्यालुलाई थाहा पाएर गर्ने हो कि, अनि तपाईँले नेभर गिभ अप, तपाईँले कहिल्यै छोड्नुहुन्न। सो तपाईँले आजसम्म डिएक्सनलाई विश्वास गर्नु भएको छैन भने, यसको भ्यालुलाई महत्त्वलाई बुझ्नु भएको छैन भने बुझ्ने प्रयास गर्नुहोस्। तपाईँहरू एकदमै लक्की हुनुहुन्छ, किनभने डिएक्सन तिन कुने अफिस भनेको चाहिँ पहिला मैले रेजिस्टर गर्दा यो चाहिँ हाम्रो हेड अफिस भन्थ्यो, तर त्यो ब्रान्च अफिस मात्रै रहेछ कि यति धेरै त्यहाँ मान्छेको भेला हुन्थ्यो। शनिबार त्यहाँ हामीले बस्ने चेयर पाउँथ्यौँ, उभिएर हामीले त्यो प्रेजेन्टेसन लिनु पर्थ्यो। सूर्य सर यहीँ हुनुहुन्छ, राजु सर यहीँ हुनुहुन्छ, मैले ढाँटेको होइन। सो त्यो किन त्यति धेरै मान्छे भयो भन्दाखेरि डिएक्सनले दिएको भिजन होइन, उसको भ्यालु बुझेको छ क्या, त्यसै कारणले मान्छे त्यति धेरै थिए। अहिले हेर्नुहोस्, हाम्रो पूर्णबहादुर सुनार सर क्राउन एम्बेसडर बन्नुभयो। कसरी बन्नुभयो भन्दाखेरि उहाँको धैर्यता थियो कि, उहाँको प्यासन थियो। हामीले सङ्घर्ष गरेर डिएक्सन नेपाल इस्टाब्लिस गरेको हो र यसमा मैले जसरी काम गर्नुपर्छ, म अन्तिममा जसरी मैले त्यो मेरो डेस्टिनेसनलाई मैले एचिभ गर्नुपर्छ, मिट गर्नुपर्छ, मैले गर्नुभयो। अहिले हेर्नुहोस् त, हस्बेन्ड वाइफ वर्ल्डमा टुर गर्नुहुन्छ। त्यो के हो भन्दाखेरि उहाँले ट्रस्ट गर्नुभएको थियो नि त। यदि ट्रस्ट गर्नुभएको थिएन भने त उहाँले त्यो 2010 to 2017मा त डिएक्सन सिस्टम नेपालमा थिएन, क्लोज थियो, त्यो बेला पनि छोड्नुहुन्थ्यो होला नि। तर होइन, किनभने उहाँले जुन सङ्घर्ष गर्नुभएको थियो त्यो सङ्घर्षलाई भुल्नु भएन कि, र डिएक्सनको भ्यालुलाई भुल्नु भएन। एक दिन डिएक्सन नेपाल एकदम लिगल हुन्छ भन्ने कुरो उहाँलाई विश्वास थियो कि, त्यही भएर तिन कुने अफिस अहिले पनि छ, नभए तिन कुने अफिस पहिल्यै भएको थियो होला नि। तिन कुने अफिस भागे त कहिले पनि भागेन। 15 वर्ष अगाडि मैले रेजिस्टर गरेको, त्योभन्दा अगाडि पनि थियो, त्यो बेला पनि थियो, पछि सिस्टम बन्द, अब झन् राम्रो त्यहाँको बिजनेस भयो, अहिले पनि छ। सो अब यो कम्पनीलाई ट्रस्ट नगरेर के गर्नुहुन्छ? हिजो एकजना सरले भन्दै हुनुहुन्थ्यो कि मेरो हिजो प्रेजेन्टेसन मेरो अर्को जुम मिटिङमा एकजना सरले के भन्दै हुनुहुन्थ्यो भने अबको केही वर्ष पछाडि डिएक्सनको प्रोडक्ट नचलाइ सुखै हुँदैन भन्नुहुन्थ्यो कि, किनभने डिएक्सनले यस्तो प्रोडक्ट ल्याइदिएको छ जुन प्रोडक्ट चाहिँ हाम्रो स्वास्थ्यको लागि नभई नहुने छ क्या, त्यति प्योर अर्ग्यानिक प्रोडक्टहरू हामीसँग छ भने बजारको हेर्नुहोस् त कति छ, कम्पेयरै नगरौँ। सो यस्ता कुराहरूलाई ट्रस्ट गरेको हुनु पऱ्यो, सिस्टमलाई ट्रस्ट गरेको हुनु। यदि डिएक्सन सिस्टम चाहिँ राम्रो सिस्टम नभएको भए 32 वर्ष पुग्थ्यो, संसारको 185वटा देशमा पुग्थ्यो। That could be impossible हुन्थ्यो नि उसलाई, तर किन पोसिबल भयो भन्दाखेरि सिस्टम राम्रो छ कि। सो त्यही कारणले डक्टर लिमले के भन्नुहुन्छ भने do not go anywhere after registering in DXN भन्छ कि। डिएक्सन रेजिस्टर गरेर कतै नजानुहोस्, फोकस अन your work. तपाईँको डिएक्सनमा काम गर्छ त्यसलाई फोकस गर्नुहोस्। One day your hope will be success भन्नुभएको छ। तपाईँले आशा गरेको कुरा पुग्छ भन्नुभएको छ, पुगिरहेछ। एभ्री डे क्राउन एम्बेसडर जन्मिरहेछ। सो क्राउन एम्बेसडर जन्मिनुको कारण क्राउन एम्बेसडर जन्मिनु किन जन्मिनु भन्दाखेरि क्राउन एम्बेसडर जन्मिसकेपछि अथवा भइसकेपछि त्यहाँ पाइने सुविधा डिफ्रेन्ट छ क्या। Excuse me.
हजुर सर, हामी सुन्दैछौँ।
सर एकैछिन सर, 1 सेकेन्ड। एकदम सरी सर। सो मैले ट्रस्ट अन भ्यालुको कुरा गरेँ, हजुरले बुझ्नुभयो होला, मैले धेरै इक्जाम्पलहरू दिएँ साइडमा। सो अब छ हेल्प पिपल। अब तपाईँ डिएक्सनमा बिजनेस गर्दै हुनुहुन्छ भने try to help the people. डिएक्सनभित्र register गरेर मात्रै हेल्प गर्ने होइन कि, हेल्प भनेको तपाईँको आफ्नो समाज हुन्छ, आफ्नो कम्युनिटी हुन्छ, आफ्नो सोसाइटी हुन्छ, होइन, आफ्नो गाउँ हुन्छ, आफ्नो आफन्त हुन्छ, त्यहाँ प्रोग्राम हुन्छ, चाहे त्यहाँ तपाईँको पार्टी होस् कि सामान्य एउटा बर्थडे पार्टी होस् कि कुनै पनि म्यारेज सेरेमनी होस् कि अथवा कुनै पनि एउटा रिचुअल कुनै पनि प्रोग्राम होस् कि, सबै प्रोग्राममा तपाईँ इन्गेज हुनुहोस्, सबैलाई हेल्प गर्नुहोस् कि we need customer, we need business team. हामीलाई कहिले पनि मलाई यति आज मैले 50जना मैले कस्टमर पाएँ, यसले मलाई पुग्यो भन्ने होइन। मल्टिलेभल मार्केटिङ भनेको त्यो हो कि जहाँ अनलिमिटेड हुन्छ क्या, जे कुरा पनि लिमिट नै छैन। यसको लिमिट भनेको नै स्काई भनिदिन्छ कि, सो स्काईको लिमिटै छैन। सो हामीलाई त्यति धेरै कस्टमर चाहिन्छ, हामीलाई क्लाइन्ट चाहिन्छ, हामीले प्रोस्पेक्ट गर्नुपर्छ। So help people, never forget to do help people. So तपाईँहरूले यदि डिएक्सन बिजनेस गर्नुहुन्छ भने तपाईँहरूले सकेसम्म तपाईँको आफ्नो कम्युनिटीलाई हेल्प गर्नुहोस्। जुन तपाईँले त्यो कम्युनिटीलाई हेल्प गर्नुहुन्छ, पछि तपाईँले रिवार्ड पाउनुहुन्छ कि उहाँले तपाईँको प्रोडक्ट युज गरिदिनुहुन्छ कि तपाईँलाई रेजिस्टर गरिदिनुहुन्छ। सो तपाईँले मेरो टिमलाई मात्रै हेल्प गर्ने भन्ने होइन, तपाईँले मेरो बिजनेस डेभलप गर्नलाई मात्रै होइन कि तपाईँले त आउट कम्युनिटीलाई पनि हेल्प गर्नुपर्छ। तपाईँलाई त धेरैभन्दा धेरै कस्टमर चाहिएको छ। सो त्यस कारण यो हेल्प पिपल भन्ने मोस्ट इम्पोर्टेन्ट हो। तपाईँले जब पिपललाई हेल्प गर्नुहुन्छ त्यो सबै तपाईँको व्यक्ति बन्न सक्छ, सबै तपाईँको साथी बन्न सक्छ, त्यो साथी नै तपाईँको फ्युचरको बिजनेस पार्टनर हो कि। सो बिजनेस पार्टनर भइसकेपछि तपाईँलाई डिएक्सन सक्सेस गराउने हो। We need people, त्यस कारण हामीले हेल्प गर्नुपर्छ। त्यस्तै गरेर कन्ट्याक्ट, मेरो प्रेजेन्टेसन अलिकति स्लाइड मैले छोटो छोटो बनाएको छु किनभने हामी यहाँ कन्भर्सेसन पनि गर्नुपर्छ भन्ने मैले सोचेको छु। सो कन्ट्याक्ट भनेको छ। अब कन्ट्याक्ट भनेको के हो भन्दाखेरि तपाईँले सम्पर्कमा रहनु पऱ्यो। जो तपाईँलाई मैले अघि हेल्प पिपल भने नि, त्यो हेल्प पिपलमै छ हाम्रो कन्ट्याक्ट पर्सनहरू। र अबको जमानामा कन्ट्याक्ट गर्ने सजिलो माध्यम छ। कन्ट्याक्ट कसरी गर्ने त्यो वेहरू त म तपाईँलाई भनिदिन्छु, तपाईँलाई पनि थाहा छ। जस्तो तपाईँलाई मैले यो रिमाइन्डर मात्रै गराउने कि, जस्तो इक्जाम्पल मैले 2015 सरी 2009मा डिएक्सनमा रेजिस्टर गर्दाखेरि मसँग त्यस्तो कुनै पनि टुल्स थिएन, बुझ्नुभयो नि। मसँग केही पनि टुल्स थिएन, मात्र एउटा डायरी र मसँग पेन चाहिँ मैले कलेक्ट गर्न सक्थेँ। मसँग कुनै पनि त्यस्तो टुल थिएन। मैले आफ्नो सिएसएस भनिन्थ्यो त्यतिखेर, कस्टमर सर्भिस सिस्टम, त्यो बेलामा त्यो सिएसएस हेर्नलाई मैले अफिसै धाउनु पर्थ्यो कि अफिसमा अफिसको स्टाफले रिक्वेस्ट गरेर मैले यसरी एकजना मेम्बर जोइन गरेको थिएँ, त्यो जोइन भएको सिस्टममा देखाए देखाएन, मैले यति पिपी मेन्टेन गरेको थिएँ, मेरो पिपी मेन्टेन भयो भएन, मेरो पिपी कति भयो होला, मैले त अस्तिको महिना पिपी मेन्टेन गरेको थिएँ, बोनस आउँछ भन्दै मेरो बोनस कति आला, मैले अफिसले रिक्वेस्ट गर्नु पर्थ्यो कि, बुझ्नुभयो नि।
मैले त्यो बेलामा त्यसरी रिक्वेस्ट गर्नु पर्थ्यो। मैले केही वर्ष पछाडि मात्रै एउटा फोन पाएँ, त्यो पनि 1700को। त्यसमा कुनै स्मार्ट थिएन, जस्ट फोन नम्बर सेभ गर्ने मैले फोन पाएँ। र जब मैले त्यो फोन नम्बर सेभ गर्ने एउटा फोन पाएँ, सेलफोन, त्यो सेलफोनमा मैले सकेसम्म मेरो जति पनि आफ्नो आफन्त, साथीभाइ, इष्टमित्र हरेक हुन्छ नि, कलेजी सबैको मैले नाम अटाउने प्रयास गर्थेँ। त्यो पनि त्यसको लिमिटेड हुँदो रहेछ, 100-150भन्दा अट्थेन कि। त्यस्तो थियो मेरै जमाना। आजको त धेरै होइन, 15 वर्ष अगाडि कुरा मात्रै गर्दैछु मैले, 20-25 वर्ष अगाडि कुरा गरेकै छुइनँ। त्यति बेलासम्म हाम्रो स्मार्टनेस थिएन कि, एकदमै हार्डवर्क गर्नु पर्थ्यो, धेरै मिहिनेत गर्नु पर्थ्यो, धेरै चाहिँ हामीले नोट लेख्नु पर्थ्यो कि, लेख्नु पर्थ्यो धेरै, हामीले कपी कलम चलाउनु पर्थ्यो। कन्ट्याक्ट गर्ने माध्यम एकदमै लिमिटेड थियो। हामीले पर्सन टु पर्सन भेट्नु पर्थ्यो कि अफिसमा भेट्नु पर्थ्यो, कल गरेर सम्भव एकदमै कम हुन्थ्यो। मेरो बसेको ठाउँमा त मैले त कसैको फोन रिसिभ गर्नलाई मैले मेरो फोन कहीँ झुन्ड्याउनु पर्थ्यो कि फोन आउनलाई मात्रै। त्यो आफ्नो सिस्टम हेर्नु त, त्यो मेरो स्मार्टनेस त फोनै थिएन। तर त्यो 1700को फोनले स्टार्ट गरेको अहिले म आइफोनमा आइपुगेको छु। तपाईँहरू पनि त्यहाँ आइपुग्नु भएको छ। अहिले हामीसँग सुविधा के छैन? हामीसँग स्मार्टफोन, तपाईँ हामीसँग दुईवटा तिनवटा फोन हुनसक्छ, तपाईँसँग आइप्याड छ, ट्याब्लेट्सहरू प्रशस्त छ, तपाईँसँग ल्यापटप छ, तपाईँसँग कम्प्युटर छ, desktop computer, everything available in our room। भनेको अहिले त हाम्रो रुम रुममा छ कि, घरमा होइन, रुम रुममा। भनेपछि बुझ्नुहोस् न, तपाईँको मेरो आफ्नै छ, मेरो वाइफको आफ्नै छ, मेरो चिल्ड्रेनको आफ्नै छ, मेरो प्यारेन्ट्सको आफ्नै, सबैको त्यो खालको सुविधा भयो कि। सो यो सुविधा भनेको के हो भन्दाखेरि हामीले कन्ट्याक्ट गर्ने पर्सन त्यहीँनिर छ कि प्रशस्त। अब तपाईँ स्मार्टफोन खेलाउनुहुन्छ के को लागि? यहाँ तपाईँसँग फेसबुक मेसेन्जर छ, त्यो सबै तपाईँको कन्ट्याक्ट पर्सन हो। तपाईँ वाट्सएप चलाउनुहुन्छ, सबै त्यहाँ कन्ट्याक्ट पर्सन हो। इभन इन्स्टाग्राम चलाउनुहुन्छ, सबै त्यहाँ कन्ट्याक्ट पर्सन। अहिले त झन् साह्रो टिकटक आइदियो, त्यहाँ त झन् there are so many peoples। अब त्यो कन्ट्याक्ट पर्सनलाई तपाईँले कसरी त्यसलाई युज गर्ने हो, that's the important part। फेरि how to use that contact person। Contact person त तपाईँको त्यहाँ त अहिले त हजारौँ हजारौँ त एकैछिनमा हुन्छ, कहीँ दौडधुप गर्नै पर्दैन। एक ठाउँ रुममा बसेर स्मार्टफोन युज गर्ने बित्तिकै तपाईँले कन्ट्याक्ट पर्सन कति पाउनुहुन्छ, तर त्यसलाई कसरी प्रपरली युज गर्ने त भन्दाखेरि तपाईँले त्यसलाई फोनमा राखेर मात्रै भएन कि उहाँको phone contact, Messenger, WhatsApp number seriously टिप्नु पऱ्यो कि, अनि तपाईँले जान्नु पऱ्यो कि त्यसलाई कसरी फलो गर्ने। तपाईँले उहाँलाई फलो गर्नु जान्नु भएन भएन। तपाईँलाई म एउटा टिप्स दिन्छु कन्ट्याक्टमा। जस्तो मानिलिउँ तपाईँले एउटा न्यू प्रस्पेक्ट पाउनुभयो, तपाईँले प्रस्पेक्ट गर्नुभयो, तपाईँले उहाँलाई कन्भिन्स गर्नुभयो, तपाईँले उहाँलाई एउटा कफी तपाईँले उहाँलाई पर्चेस गराउनु भयो, त्यो तपाईँको क्षमताले काम गर्नुभयो। अब त्यो व्यक्तिलाई तपाईँले कसरी फलो गर्ने के, कसरी फलो गर्ने भन्दाखेरि तपाईँले आज उहाँलाई एउटा कफी दिएर पठाउनु भयो, तपाईँले कफीको बारेमा सबै कुरा भन्नुभयो, साँझ भयो, बेलुका भयो, तपाईँ आफ्नो घरमा आउनुभयो, उहाँ आफ्नो घरमा जानुभयो, तपाईँसँग उहाँको फोन नम्बर हुन्छ हुन्छ, मेसेन्जर नम्बर हुन्छ हुन्छ, वाट्सएप नम्बर हुन्छ हुन्छ, इभन तपाईँसँग जे भयो भने कन्ट्याक्ट नम्बर तपाईँसँग हुन्छ हुन्छ उहाँको। त्यतिकै त कन्ट्याक्ट भएको हुँदैन। उहाँलाई ठ्याक्कै बेलुकाको कुन टाइममा उहाँको कन्भिनियन्ट टाइम सोध्नुपर्छ कि हामीले, what are your convenient time, because every people are busy in this time। किनभने अहिलेको टाइममा सबै मान्छे व्यस्त हुन्छ कि, त्यो भएर उहाँको कन्भिनियन्ट टाइम हामीले जहिले पनि सोध्नुपर्छ। सो कन्भिनियन्ट टाइम सोद्धाखेरि उहाँहरूले भन्नुहुन्छ मेरो कन्भिनियन्ट टाइम यो टाइम फ्री हो, you can talk to me, उहाँले सोध्नुहुन्छ, भन्नुहुन्छ। सो त्यो बेला उहाँलाई कन्ट्याक्ट गर्ने, तपाईँलाई मैले दिउँसो अफिसमा यसरी कफी त दिएर पठाएँ, तपाईँले त्यसलाई ट्राई गर्नुभयो कि भएन, कन्ट्याक्ट गर्ने तरिका यो। अभियसली उहाँले भनिहाल्नुहुन्छ, ढाँट्नुहुन्न, मैले पिएँ भने पिएँ भन्नुहुन्छ, पिएन भने पिएको छुइनँ, ओहो पिएको छैन पिउनुहोस् न, तपाईँलाई मैले धेरै यसको फाइदाको बारेमा बताएको थिएँ भन्ने, त्यतिकै छोडेर नेक्स्ट टाइम उहाँलाई फलो गर्ने। तर त्यो दिन उहाँले होइन मैले अलरेडी पिइसकेको छु भन्नुभयो भने त्यहाँ तपाईँलाई बाटो आउँछ कि, तपाईँलाई खुल्यो कि बाटो अब बोल्ने। अनि स्टार्ट गर्नुहोस् कि तपाईँले कफी त पिउनु भयो, त्यसको टेस्ट कस्तो थियो, कस्तो लाग्यो, अनि खुलेर बोल्ने कि। त्यस पछाडि नेक्स्ट टाइम उहाँलाई फलो गर्ने, एभ्री डे फलो गर्नुपर्छ, तर उहाँलाई दिगदार दिनु हुँदैन कि फेरि, बुझ्नुभयो नि। Have to know his time, उसको टाइमलाई थाहा हुनुपर्छ, उसको टाइम कति छ। सो त्यसरी कन्ट्याक्ट गर्नुभयो भने तपाईँको हिजोको कस्टमर आजको तपाईँको टिम लिडर बन्नुहुन्छ कि, टिमवर्कमा आउनुहुन्छ तपाईँ। त्यसरी तपाईँले कन्ट्याक्ट गर्दाखेरि तपाईँको अहिलेको जमानामा जुन तपाईँलाई मैले मेसेन्जरको वाट्सएपको कुरा गरेँ त्यो मात्रै होइन, तपाईँ यदि फर्मल्ली तपाईँले उहाँलाई फलो गर्नुहुन्छ भने you have to use email, that's the most important. तपाईँ हामीले इमेललाई वास्तै गर्दैनौँ कि क्रिएट गर्छौँ, 5वटा 6वटा इमेल छ भन्छ, त्यसको पासवर्डै थाहा छैन भन्छ, युजै गर्नुहुन्न कि। So try to use email. Email use गऱ्यो भने के हुन्छ भन्दाखेरि त्यो फर्मल हुन्छ क्या। तपाईँले मेसेन्जरमा 100वटा म्यासेज लेख्नुहोस्, इमेलमा एउटा लेख्नुहोस्, त्यो एउटै इमेलको भ्यालु हुन्छ कि। So try to use email, बुझ्नुभयो नि। मेसेन्जरमा जति लेख्नुहुन्छ त्यसले फरक पार्दैन, इमेलले फरक पार्छ। त्यस कारण तपाईँको जति पनि सोसियल मिडियाहरू छ त्यसलाई प्रपरली युज गर्ने तरिका हो कि इमेल युज गर्नुहोस् प्रपरली। अनि तपाईँले अनलाइनबाट नै सबै कुरा एभ्रिथिङ तपाईँले अनलाइनबाटै सिकाइदिनुहोस्, किनभने अहिले हामीसँग डिएसको एप्स छ, साइट्सहरू छ, त्यो साइटमा गएर यसरी ब्राउज गर्ने, यसरी जाने भने तपाईँले आफ्नो पिबी मेन्टेन गर्ने कुराहरू एभ्रिथिङ त्यसरी हामीले देखाइदिने कि प्रष्टसँगले। हामी अफिस गइरहनु पर्दैन। अफिसमा त हामी कुनै पनि प्रोग्राम हुन्छ, प्रोग्राम प्रोडक्ट किन्नु पर्ने भने जाने हो, तर हामीले कुनै पनि व्यक्तिलाई त्यो एभ्री डे अफिसमा लगिरहनु जरुरत छैन, सबै हाम्रो स्मार्टफोनमा छ। So see how to contact, तपाईँले बुझ्नुभयो होला होइन कसरी कन्ट्याक्ट गर्नुपर्छ भन्ने कुराहरू। तपाईँले यो काम गरिरहनु भएको छ, तर तपाईँहरूसँग के छैन, स्ट्रिक्टनेस छैन कि। तपाईँहरूले यो काम गर्नुहुन्छ तर तपाईँले सिरियसली फलो गर्नुभएको छ, that's the different. त्यो नै हो हाम्रो भिन्नता। So be serious on contacting the people. र अब मैले अन्तिममा के राखेको छु भन्दाखेरि नेभर गिभ अप। यो भनेको के हो भन्दाखेरि अघि जति पनि मैले तपाईँहरूलाई धेरै कुराहरू गरेँ, त्यो कुराहरू गरेपछि तपाईँहरूले यो नेभर गिभ अप भन्ने शब्द बिर्सिनु हुँदैन। किन भन्दाखेरि हामीले रियली नै डिएक्सनमा हामीले काम गरेको हो भने डिएक्सनको हरेक कुराहरू छ जुन कुरा चाहिँ हामीलाई आवश्यक छ, प्रोडक्ट आवश्यक छ, सिस्टम आवश्यक छ, यसको इन्कम आवश्यक छ, अनि यसलाई हामीले कहिल्यै छोड्नु हुँदैन। मैले 15 वर्ष भयो यसमा काम गरेको भनिरहेको छु, किन भन्दाखेरि मैले नेभर गिभ अप, मैले कहिले पनि छोडिनँ। र यो नेभर गिभ अप शब्द मैले कहाँ पाएको भने यो सबैले सुनेको यो शब्द हो, सबैलाई थाहा छ यसको अर्थहरू, सबैले प्रयोग पनि गर्छ यसलाई, नेभर गिभ अप नेभर सबले भन्छ। तर मान्छेलाई एउटा टाइम आउँछ कि र यसको भ्यालु बुझ्ने समय आउँछ कि। अब कसले गरिदिनु भयो सरी। र यो नेभर गिभ अप चाहिँ मैले कहाँ पाएको भन्दाखेरि सिलगढीमा जब हाम्रो नेपालमा सिस्टमबाट प्रडक्ट किन्नु पाइएन त्यो बेला म सिलगढी जान्थेँ कि 2010, 11, 12तिर म इभन 7, 16सम्म म गएको सिलगढीमा। र सिलगढीमा जाँदा त्यहाँको निराज भन्ने म्यानेजर हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो मलाई भन्दाखेरि DXN is number 1 company in the world, you are so young boy, please never give up भन्नुभयो क्या मलाई। म उहाँको कस्टमर थिएँ, उहाँले मलाई चिन्नुभयो कि म एउटा स्टार रुबी थिएँ, रुबी हुँदाहुँदै म त्यहाँ डायमन्ड भएँ क्या, त्यो अफिसमा म धाउँदा धाउँदै म डायमन्ड भएको। र उहाँले मलाई त्यो एडभाइस दिनुभयो कि you are so young, too young, तपाईँ एउटा भर्खरको केटा हुनुहुन्छ है, नेभर गिभ अप भन्नुहुन्थ्यो कि। उहाँले मलाई त्यो शब्द दिनुभयो र मैले कहिले पनि बिर्सिँदैन, नेभर गिभ अप। सो यसरी चाहिँ मैले डिएक्सन बिजनेस गरेको र मेरो बिजनेस स्ट्राटेजी यस्तो छ, तपाईँहरूले यसरी बिजनेस गर्नु सक्नुहुन्छ। डिएक्सन यति मात्रै तपाईँहरूले बुझिदिनु भयो र गरिदिनु भयो भने तपाईँको लागि इनफ छ क्या, धेरै कुराहरू गरिरहनु पर्दैन। सो अन्तिममा मेरो के छ भन्दाखेरि टर्निङ पोइन्ट तपाईँलाई कस्तो लाग्छ? टर्निङ पोइन्ट तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ टर्निङ पोइन्ट भनेको मेरो सबैभन्दा लाइफको इम्पोर्टेन्ट पोइन्ट म भन्छु। यो ट्रु अर अनट्रु, यो सत्य हो कि असत्य यो टर्निङ पोइन्ट भन्ने? कतिले चाहिँ यो कुरालाई विश्वास गर्नुहुन्छ, यो सत्य कुरा हो भन्नुहुन्छ, र कतिले चाहिँ होइन यो भनेर कतिले केयरलेसली बोलिदिनुहुन्छ। तर I am very serious with this turning point. यो टर्निङ पोइन्ट भनेको सिरियसली म भन्छु, किन भन्दाखेरि म यसको मेरो आफ्नो स्टोरी बताउँछु तपाईँहरूलाई। मेरो टर्निङ पोइन्ट डिएक्सनमा कसरी भयो भन्दाखेरि जब मैले तिनकुने अफिसमा मैले 1 इयर लिएको त्यहाँ ट्रेनिङ डिएक्सन तिनकुनेमा, जब कि मैले सूर्य सरलाई पनि मैले परिचय दिइनँ, राजु सरलाई पनि मैले परिचय दिइनँ कहिले पनि। 1 वर्ष मैले त्यहाँ ट्रेनिङ लिएको छु, एक हप्ता पनि मिस नगरिकन।
त्यति धेरै सिरियसली मैले ट्रेनिङ लिएको। सो म टर्निङ पोइन्टमा किन कुरा गर्दैछु, जब मैले त्यो तिनकुने अफिसमा मैले ट्रेनिङहरू सरको सुन्दै जाँदाखेरि नोट डायरी लिनु भन्नुहुन्थ्यो, त्यो त मैले प्रोभाइड गर्थेँ, मसँग फोन चाहिँ हुन्थेन। तर मैले त्यो नोट गर्दै जाँदाखेरि उहाँहरूले सेयर गर्नुहुन्थ्यो कि नेटवर्क ए सरी यो डिएक्सन प्रोडक्ट भन्ने यस्तो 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 यस्तो, यसले यस्तो गर्छ, ग्यास्ट्रिकहरू होइन, कन्स्टिपेसन चट्टै हुन्छ। कुनैले त यसरी पनि भन्नुभएको थियो कि मेरो अल्सर हुन लागेको बिराम थियो, यो डिएक्सन प्रोडक्ट खाएको 2-3 महिनामा च्वाट्टै भयो, यस्तै शब्द बोल्नुहुन्थ्यो कि मलाई कहिले विश्वास लाग्थेन, नेभर, कहिले विश्वास लाग्थेन मलाई कुराहरू। यो सबै उनीहरूको यो बिजनेस हो, बिजनेस गर्नको लागि यो कुरा गरेको बनावटी कुरा भन्थेँ कि म। उनीहरूले कसैलाई कन्भिन्स गरेर ल्यायो त्यो कुरा म खालि त्यस्तो सोच्थेँ। अनि राजु डोटेल सरले मार्केटिङ प्लान भन्नुहुन्थ्यो कि होइन, यो कसरी पिभी मेन्टेन गर्ने होइन, डायमन्ड क्वालिफाइड कसरी हुन्छ, यो कुरा सबै कुरा गर्नुहुन्थ्यो। यो सबै मन गढन्ती कुरा कसको कुरा गर्नुभयो, मलाई यो खालको फिल हुन्थ्यो कि मलाई विश्वासै लाग्थेन। तर मैले पछि धेरै कुराहरू रियलाइज गर्ने समय पनि पाएँ कि मलाई मेरो अपलाइनले एउटा किताब दिनुभएको थियो कि, अनि त्यो किताब मलाई दिनुभयो। हप्ता दिन पछाडि मलाई फोन गरेर सोध्नुभयो कि पछाडि लगभग 1 वर्ष भइसकेको थियो मैले ट्रेनिङ लिएको, त्यतिखेर त मैले फोन प्रोभाइड गरिसकेको थिएँ। अनि मलाई सोध्नुभयो कि उहाँले, सर तपाईँलाई मैले दिएको एउटा किताब थियो पढ्नुभयो भन्नुभयो। मैले उहाँलाई सहजै ढाँटिदिएँ कि, किनभने म त्यो बेलामा डिएक्सनमा कुनै पनि प्रोडक्ट सिरियसली खान्थिनँ, अलिअलि खान्थेँ। तर त्यो अलिअलि खाएकोले नि मेरो बिराम चाहिँ जाति भएपछि म पनि बिराम भएरै डिएक्सन आबद्ध भएको। तर पनि मैले त्यो बिराम जाति बनाएर पनि मैले त्यो किताब पढेको छु भनेर मैले ढाँटिदिएँ कि, तर वास्तवमा त्यो किताब खोलेको पनि थिइनँ। मलाई होइन सर पढ्नुहोस् न, तपाईँ जतिको मान्छेले पढ्नुपर्छ भन्नुहुन्थ्यो। हुन्छ हुन्छ भने फेरि 15 दिनमा कल गर्ने, फेरि भने मलाई त वाक्क बनायो, मलाई लाज भयो कि मैले त उहाँलाई ढाँटिरहेको छु कि यो चाहिँ सिरियस तपाईँलाई मैले नढाँटे बनावटी शब्द होइन, मैले जे कुरा गरेको छु त्यो कुरा मैले तपाईँलाई गर्दैछु। अनि उहाँले खालि मलाई फलो गरेर सोध्नु खालि किताब, मलाई त्यो किताब पढ्नु चाहिँ बन्दै मन लाग्थेन, किनभने त्यो किताब धेरै बाक्लो झन्डै 300 पेजको थियो। अनि स्कुलमा त्यो क्याम्पसमा पढेर मलाई वाक्क लागेको होइन, अनि त्यो किताब फेरि किन पढ्नु भन्थेँ कि मलाई पढ्नै मन लाग्थेन। यता ट्रेनिङमा गयो, त्यो ट्रेनिङको कुरै मलाई विश्वास लाग्थेन होइन, सबै बनावटी कुरा उनीहरूको बिजनेस गर्नलाई म यो खालको सोच्ने मान्छे थिएँ त्यतिखेर। अनि तर सरले मलाई रिपिट गरेर सोधिरहनु भयो। अनि मलाई एक दिन आफैलाई सरम लागेको होइन, सरसँग त मेरो घरिघरि भेट पनि हुन्छ, उहाँले मलाई कुनै दिन भेट भएर नि होइन सर तपाईँले त्यहाँ पढिरहनु भएको छ किताब त तपाईँले त्यहाँ पढ्नु भएको केही कुराहरू भनिदिनुहोस् न भन्नुभयो भने त म त त्यहाँ लाज मर्दो हुन्छ नि त, म जतिको मान्छेले त्यस्तो ढाँट्नु हुँदैन भने मलाई फिल्ड भयो। त्यो मलाई फिल्ड भइसकेपछि मैले त्यो किताबलाई पढ्न थालेँ कि सिरियसली मैले पढेँ, पढ्दै गएँ, मैले त्यो पेज पुरै पढिसकेँ, त्यो किताब पढिसकेँ। त्यो किताब पढ्दा मलाई के भयो भन्दाखेरि ओहो यो किताब लेख्ने मान्छे चाहिँ महाबाटो रहेछ, उसको मन गढन्ती, उसको मनमा कुरा के के आउँछ त्यो सबै कुरा लेख्यो, किताब बेच्यो, बिजनेस गर्यो, यो खालको सोच आउँथ्यो मलाई। अनि मलाई फेरि पनि सरले सोध्नुहुन्थ्यो, मलाई कहिल्यै त्यो सोध्नु चाहिँ बिर्सिनु भएन उहाँले, मलाई यति सिरियसली फलो गर्नुभएको रहेछ क्या। अनि म सिरियस थिइनँ फेरि, तर फेरि पनि मलाई सोध्नुहुन्थ्यो। अनि मलाई त्यो किताब टोटल नेगेटिभ भयो क्या, त्यो किताब पढेर पनि। यता ट्रेनिङ लियो नेगेटिभ, यता किताब पढ्यो नेगेटिभ, मान्छेको कुरा सुन्यो नेगेटिभ, किताब पढ्यो नेगेटिभ, होइन म नै गलत छु कि क्या भन्ने भयो कि मलाई। त्यहाँबाट फेरि मैले त्यो किताब पुरै पढेँ क्या। दुई पटक त्यो किताब पढिसकेपछि मैले 300 पेजभन्दा धेरै छ होला सायद त्यो किताब। त्यो किताब पढिसकेपछि अनि मेरो टर्निङ पोइन्ट भयो क्या। अनि त्यहाँबाट मैले के बुझेँ भने त्यो एउटा कुनै पनि हेल्थको किताब थिएन, त्यो किताबको नाम हो you can win भन्ने शिव खेराको। मैले पहिलो किताब डिएक्सनमा आबद्ध भएर पढेको किताब नै त्यही हो, you can win भन्ने किताब पढेको। सो त्यस्तो किताबहरू अहिले मसँग धेरै छ, म किताब पढ्ने पनि गर्छु। र अब त्यो you can win भन्ने किताबले मलाई यस्तो गराइदियो कि त्यो तिन कुनेमा मैले एक वर्ष लिएको त्यो सबै मेरो लागि पोजिटिभ रहेछ। त्यत्रो मैले हरेकको टेस्टिमोनी सुने, त्यो त सबै राम्रो रहेछ भन्ने मैले त्यो रियलाइज गरेँ। र त्यो रियलाइजेसन चाहिँ कसरी आयो भन्दाखेरि मैले अघि भनेको थिएँ नि, एक वर्षसम्म मैले प्रोडक्ट अलिअलि त खाइरहेको थिएँ, त्यो प्रोडक्टले मेरो बिरामहरू जाति भइरहेको थियो र त्यो बिराम जाति भएपछि मलाई त्यो खालको भाइब्सले भेटेर म पोजिटिभ भएछु। र तपाईँलाई म एउटा के कुरा यहाँ भन्छु भने इम्पोर्टेन्ट टिप्स, इम्पोर्टेन्ट कुरा, जब हामी बिरामी हुन्छौँ नि, at the time we will be negative, हामी त्यो बेला नेगेटिभ हुने रहेछौँ। किन भन्दा हाम्रो सेल्स नै नेगेटिभ हुन्छ। बिरामी हुनु भनेको त राम्रो त होइन नि, उसँग सबै सेल्स नेगेटिभ हुँदो रहेछ।
र त्यो बेलामा कसैले तपाईँलाई राम्रो कुरा गर्दा पनि नराम्रो सुन्दो रहेछ, रिस उठाउने, झर्किने हुन्छ नि। बिरामी छेउमा गएर तपाईँ गफ दिनुहोस् त कति रिसाउँछ, तपाईँ कुरै सुन्दैन नि त्यो। किन भन्दा उसको सेल नै नेगेटिभ छ कि, त्यो सुन्नै चाहँदैन, सबै उसको लागि अनट्रु हो कि, असत्य कुराहरू हुन्छ। तर जब तपाईँ राम्रो हुनुहुन्छ नि, तपाईँको बडीको सेलहरू हेल्दी हुन्छ नि, अटोमेटिकली तपाईँको सेल्सहरू पोजिटिभ हुन्छ। So there is only two cells, negative and positive. Negative र पोजिटिभ सेल्स कति बेला युज हुन्छ त? जब तपाईँ अनहेल्दी हुन्छ तपाईँको सेल्स नेगेटिभ सेल्स युज हुने हो। र त्यो बेलामा तपाईँको जति पनि सेल्सहरू सबै नेगेटिभ बनाइदिन्छ कि, तपाईँको होल बडी नेगेटिभ बनाइन्छ, तपाईँ त मान्छे नै नराम्रो हुन्छ कि, अर्कालाई सबै नराम्रो देख्नुहुन्छ, आफू राम्रो अर्कालाई नराम्रो देखिन्छ कि, जब कि आफै बिरामी छ। तर जब तपाईँको बडी हेल्दी हुन्छ नि, तपाईँको सबै थट्सहरू पोजिटिभ हुन्छ, त्यो सबै पोजिटिभ सेल्सले जित्छ कि। हो, त्यति बेला मेरो एक वर्षको पिरियडमा मेरो सेल्स नेगेटिभ थिएछ, पोजिटिभ भइसकेछ कि। सो तिन कुने अफिसले मलाई यति धेरै गुण दिएको छ कि एक वर्षमा मलाई टर्निङ पोइन्ट दिएर मलाई यो लेभलमा पुर्याइदियो कि, बुझ्नुभयो नि। So that's the turning point for me. त्यसैले म यसलाई ट्रु भन्छु, I trust this, यसलाई म विश्वास गर्छु। त्यो मेरो टर्निङ पोइन्ट हो। आफ्टर that मैले कहिल्यै पनि कुनै पनि ट्रेनिङहरू मैले थाहा पाएको, मैले भेटेको मिस कहिले पनि गरिनँ, कहिले पनि गरिनँ। सकिएसम्म मैले सबै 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 ट्रेनिङहरू मैले एटेन्ड गरेँ। सो यो हो टर्निङ पोइन्ट। तपाईँ हाम्रो टर्निङ पोइन्ट आउनुपर्छ कि। सो टर्निङ पोइन्ट आइसकेपछि तपाईँले यति मजाले काम गर्नुहुन्छ नि, यति मजाले काम गर्नुहुन्छ, पछि तपाईँले सेयर गर्नुहुन्छ कि। सो टर्निङ पोइन्टलाई सिरियसली तपाईँ हामीले लिनुपर्छ। This is true and trust it, यो सत्य कुरा हो। अर्को कुरा अपर्च्युनिटी। जब तपाईँ हाम्रो यो टर्निङ पोइन्ट आउँछ नि, यो टर्निङ पोइन्टलाई चिन्यौँ भने तपाईँको त्यो अवसर हो कि, बुझ्नुभयो नि। सो डिएक्सन तपाईँको लागि अवसर हो, हाम्रो लागि अवसर हो। सो नेभर गिभ अप, यसरी म भन्छु। अपर्च्युनिटी हाम्रो लागि, किनभने यसमा हाम्रो इन्भेस्ट नै छैन। हाम्रो इन्भेस्ट भनेको त हाम्रो खालि टाइम हो। टाइमले इन्भेस्ट गर्नुहोस्। त्यो तपाईँले प्रोडक्ट किन्नु भएको त्यसलाई इन्भेस्ट भनिँदैन। तपाईँले त्यो प्रोडक्ट युज गर्नुभएको छ, त्यो प्रोडक्ट युज गर्दा तपाईँलाई चाहिँ त्यहाँनिर पोइन्ट दिएको छ, पोइन्टले तपाईँलाई पिबी दिएको छ, त्यो पिबी छ, पिबीबाट बोनस आउँछ, बोनसले तपाईँको लाइफ चलिरहेको छ। त्यो पनि तपाईँको आफ्नो एउटा निश्चित एरियामा होइन कि, बिजनेस भनेको वर्ल्ड वाइड। म अहिले 15 वर्षको पिरियडमा मेरो टिम एक कति 29 30वटा कन्ट्रीमा छ कि, 30वटा कन्ट्रीमा छ। म जतिको एउटा सामान्य व्यक्तिको त 30वटा कन्ट्रीमा छ भने तपाईँहरूको कतिवटा होला? लगभग 50वटा होला, कसैको त 100वटै होला। सी, यसलाई भन्छ multilevel marketing. Trust it, this is your opportunity. र अन्तिममा फेरि म के भन्छु भने I'm not doing DXN. अब फेरि तपाईँहरूलाई मैले अलिकति कन्फ्युज बनाएँ होइन। I am not doing business, A sorry, I am not doing DXN. So अब म यसलाई स्टप गर्छु, मैले मेरो स्लाइड स्टप गरेँ। अब म तपाईँहरूसँग कन्भर्सेसनमा आउँछु। Right now I am not doing DXN, यसमा म तपाईँहरूसँग डिस्कस गर्न चाहन्छु। अहिले म के गर्दैछु होला? हजुरहरूले भनिदिनुहुन्छ म अहिले के गर्दैछु। म अहिले डिएक्सन गर्दिनँ, तर म के गर्दैछु होला? सो तपाईँहरूलाई थाहा छ, तर तपाईँहरूले भन्नु भएन। म अहिले डिएक्सन बिजनेस गर्दैछु कि, बुझ्नुभयो नि। अहिले म के गर्दैछु? डिएक्सन बिजनेस गर्दैछु। सो यदि तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँहरूले बोनस राम्रो पाउनु भएको छैन, I know that. तपाईँहरूले डिएक्सन गरिरहनु भएको छ भने तपाईँहरूले प्रोडक्ट मात्रै कन्ज्युम गर्नु भएको छ, त्यो पनि सिरियस छैन क्या तपाईँहरूमा। कफी कोही बेला पिउनुहुन्छ, कोही बेला पिउनुहुन्न, टुथपेस्ट कोही बेला चलाउनुहुन्छ, सकेछ भन्नुहुन्छ, बजारमा गएर किनेर ल्याउनुहुन्छ। That's not serious. So तपाईँले डिएक्सन गर्नुहुन्छ भने त्यो भएन, तपाईँले चाहिँ डिएक्सन बिजनेस गर्नु पऱ्यो कि। Right now I'm doing DXN. अघि मैले टर्निङ पोइन्ट भनेँ नि, त्यतिखेर मैले डिएक्सन स्टार्ट गरेको कि। जब मैले डिएक्सनमा एक वर्ष ट्रेनिङ लिएँ, राजु सरको, सूर्य सरको, अरू धेरै सरकोबाट मैले उहाँहरूबाट शिक्षा लिएँ नि, त्यो शिक्षालाई प्रयोग गर्ने मौका मैले एक वर्ष पाएँ, त्यो टर्निङ पोइन्ट भयो। त्यसपछि मैले चाहिँ डिएक्सन चाहिँ मेरो बिजनेसमा मैले गर्न थालेको। र त्यो 4 वर्ष कति 10 11 12 लगभग 6-7 वर्ष डिएक्सन सिस्टम नेपालमा थिएन र पनि मैले कहिले पनि गिभअप गरिनँ। मैले जहिले पनि मेरो बिजनेसलाई कसरी हुन्छ सुरक्षित नै राखेँ कि। मैले बिजनेसको मेरो जुन मेरो सिस्टमलाई अपग्रेड गर्नु त मैले पनि सकिनँ धेरै त, तर अलिअलि त मैले गरेँ, इन्कम पनि मैले गरि नै राखेको थिएँ। तर अहिले म त्यसलाई एकदम फुल्ली स्वीकारेर मैले काम गरेकोले गर्दाखेरि अहिले म डिएक्सन बिजनेस गर्दैछु, म त्यही भन्छु। सो त्यो कारणले गर्दाखेरि तपाईँहरूले कसैले पनि कसैलाई तपाईँहरूले प्रस्पेक्ट गर्दै हुनुहुन्छ भने तपाईँलाई सोध्छ नि तपाईँ के गर्दै हुनुहुन्छ, म डिएक्सन गर्दैछु होइन के, म डिएक्सन बिजनेस गर्दैछु, because this is legal in DX Nepal. यो डिएक्सन लिगल हो कि होइन नेपालमा? हो नि। त्यस कारण गर्दाखेरि हामीले चाहिँ डिएक्सन बिजनेस गर्नुपर्छ। यदि तपाईँ हामीले बिजनेस गरेनौँ भने हामीले यसबाट इन्कम पाउँदैनौँ। We never enjoy the income of DXN, बुझ्नुभयो नि। तपाईँ हामीले म डिएक्सन मात्रै गर्दैछु भन्नुभयो भने तपाईँले यसको बिजनेस यो इन्कमले इन्जोय नै गर्नुहुन्न। यसको इन्कम कसरी आउँछ भन्ने कुरो राजु सरले राम्रो भनिदिनुहुन्छ। तपाईँले हरेक ट्रेनिङ लिनुभएको छ। मार्केटिङ प्लान राजु सरको सुपर लाग्छ मलाई, एकदम मिठो शब्दमा मजाले भनिदिनुहुन्छ स्पष्टसँगले। त्यति तपाईँलाई अवसर छ। सो आजको प्रेजेन्टेसनमा हजुरहरू प्रायः सबै नै नयाँ हुनुहुन्छ होला मेरो लागि यो जुम मिटिङमा। म एकदमै खुसी छु। मलाई सूर्य सरले मलाई टाइम माग्ने बित्तिकै मैले नो मैले भन्नै चाहिनँ। मैले टाइम चाहिँ म्यानेज गर्नको लागि तपाईँको टाइम निकाल्नुहोस् भने सन्डे बाहेक अरू टाइम भने उहाँले मन्डे निकाल्नुभयो। र आज मैले यस्तो ठाउँमा प्रेजेन्टेसन दिन्छु कि जहाँ मेरो सबै अपलाइन ग्रेट लिडरहरू हुनुहुँदो रहेछ कि। सो हजुरहरूले मेरो लागि सम्झिदिनु मलाई होइन, र हजुरहरूले मलाई सम्झिनु भनेको नै मेरो लागि एकदम ठुलो कुरा हो। सो म जहिले पनि तपाईँहरूको स्टुडेन्ट हो। भोलिको दिन म क्राउन एम्बेसडर होला, तर मैले जति मैले लिएको शिक्षा छु नि, मैले सरहरूबाट लिएको, उहाँहरूलाई मैले कहिले पनि they are my म सम्झिँदिनँ, बुझ्नुभयो नि। उहाँहरू चाहिँ मेरो लेभलको है, अब no, they are my gurus. यो मैले तपाईँलाई जुममा मोटिभेट गर्न भनेको होइन। This is my serious in life, मेरो लाइफमै हो, सिरियस हो क्या यो। जहिले पनि जसले मलाई शिक्षा दियो त्यो उहाँ मेरो गुरु हो। डिएक्सनमा मेरो लागि एकदमै इन्सपायर गर्ने सरहरू राजु सर, सूर्य सर, याम खनाल सर, अरू पूर्ण सरहरू धेरै हुनुहुन्छ भने हाम्रो नेपालीमा हुनुहुन्छ भने मैले जुन बाहिरको किताबहरू पढेकोमा मैले धेरै त्यस्तो मैले मेन्टर राखेको छु। जस्तै रेडी स्ट्रान्ड तपाईँहरूलाई थाहा छ नि। रेडी स्ट्रान्ड भनेको को भन्दाखेरि जो एउटा किताब लेखेको छ, त्यो किताब म धेरै किताब लेखेको छ, त्यो एउटा किताब अहिले म पढ्दैछु, डेथ बाई प्रिस्क्रिप्सन भन्ने, हेल्थको बारेमा उहाँको किताब पढ्नुपर्छ अझै धेरै बुझ्नको लागि। राजु सरले पनि लेख्नु भएको छ किताब, त्यो पढिरहनु भएको छ, त्यहाँ चित्त बुझेन होइन अझै पढ्छु भन्नुहुन्छ भने त्यस्तो किताब पनि पढ्नुहोस्, अझै तपाईँलाई राम्रो हुन्छ। सो डेथ बाई प्रिस्क्रिप्सन भन्ने किताब पढ्नुहोस्, म त्यो किताब पढ्दैछु अहिले। त्योभन्दा अगाडि मैले अर्को किताब पढेको थिएँ उहाँको, हेल्थको बारेमा उहाँको किताब पढे इनफ हुन्छ। हामीले त्यहाँ के बुझ्छौँ भन्दाखेरि who is doctor, what is the use of doctor language होइन, डक्टर ल्याङ्ग्वेज कसरी युज गर्छ त्यो बुझिन्छ। अनि what is medication अथवा what is medicine त्यो बुझ्ने मौका पाइन्छ। अनि what is hospital, why need to go to hospital, यस्तो कुराहरू बुझ्ने मौका पाइन्छ कि हामीले। अनि what is supplement भन्ने कुरा बुझ्न पाइन्छ। सो यस्तो किताबहरू हामीले पढ्नुपर्छ। अनि नेटवर्किङ गुरुमा त इरिक ओर भइहाल्यो, अरू बाहिरको कुरा गर्नु त इरिक ओरको पनि तपाईँ हामीले प्रेजेन्टेसन लिन सकिन्छ। इरिक ओरले किताबहरू धेरै लेख्छ। गोप्रो त सायद तपाईँहरू सबैले पढ्नु भयो होला, पढ्नु भएको छैन पढ्नुहोस्। सो आजको प्रेजेन्टेसन मैले धेरै समय नलिकन छोटोमा मैले स्लाइड प्रिपेयर गरेको थिएँ। तपाईँलाई अर्को एडभाइस म के गर्छु भने, मलाई पहिला पहिला जुम मिटिङमा जहिले पनि मलाई बोलाउने कि, म चाहिँ साई म्यान हो, फेरि म त्यस्तो धेरै ओपेनली बोल्न मलाई सरम लाग्छ कि, त्यही भएर मैले त्यो एक वर्ष तिन कुनेमा बस्दा पनि म कहिले पनि फर्स्ट बेन्चमा बसिनँ, जहिले लास्टमा बस्थेँ कि कुनामा, मलाई नबोलोस् भनेर नि। सरले उठाउनुहुन्थ्यो कि कसै कसैलाई, ल तपाईँलाई आजको प्रेजेन्टेसन कस्तो लाग्यो हात उठाउनुहोस् भन्नुहुन्थ्यो, हात उठाउने पोइन्ट आउट गरेर उठाउनु, तर म लास्टली म त्यसरी बस्ने मान्छे हो। पछि पछि मैले स्टेजमा आएर बोलेको छु भने जुममा पनि मेरो पहिलो अनुभव, मलाई एकदमै बोल्नु डराउने मान्छे होइन, अनि तर पनि मलाई एकदमै लिडरहरूले बोलाएको बोलाएकै गर्नुहुन्थ्यो। अनि म जहिले मुखले जति आउँथेँ म मुखले सरर भन्थेँ। अनि मलाई के भन्नुभयो भन्दाखेरि यसरी हुँदैन सर भन्नुभयो कि, अनि कसरी भनेको तपाईँले त स्लाइड तयार गर्नुपर्छ भन्नुभयो। अनि ओके, मसँग सबै डिभाइस छ त, मसँग त कम्प्युटर छ, ल्यापटप छ होइन, मैले त्यो त तयार गर्नुपर्छ, त्यो त मेरो लागि भन्नुभएको भनेर अहिले चाहिँ एक्सिडेन्टली मैले एकदमै बिजी भएर मैले स्लाइड बनाउनु पाइनँ भने त्यो फाल्टै कुरा हो, नत्र म स्लाइड बिना जुममा कहिले पनि आउँदिनँ। एभ्री डे म मेरो आफ्नै ओन स्लाइड्स हुन्छ। सो म त्यसरी प्रेजेन्टेसन दिने गर्छु। यो भनेको चाहिँ एउटा औपचारिकता हुन्छ कि फर्मल हुन्छ, त्यो टपिकलाई हामीले न्याय गर्न सक्छौँ। त्यस कारण गर्दाखेरि हजुरहरू मभन्दा धेरै विज्ञ विज्ञ हुनुहुन्छ, मैले नचिने नि हुनुहुन्छ होला। तपाईँहरूले यदि स्लाइड प्रिपेयर नगरिकन बोल्नु भएको छ भने try to use your slide, that makes you difference. So यति भन्दै आजको मलाई होस्ट गरिदिनु हुने अजिता म्याडम अनि मेरो ग्रेट ग्रेट लिडरहरू, मैले जतिजना यहाँ हुनुहुन्छ सबैको मैले नाम लिन सकिनँ, तर जतिजना तपाईँहरू आजको जुममा उपस्थित हुनुभएको छ, मलाई सुनिदिनु भयो, पक्कै पनि मैले अघि भने जस्तो धेरै नबुझि नि एउटा दुईवटा पक्कै पनि बुझ्नुभयो होला। I think you all are serious with this Zoom meeting. तपाईँहरू जुम मिटिङमा सिरियस भन्नु होला। मलाई बिचमा थोरै डिस्ट्र्याक्ट भयो, मेरो बच्चाले मलाई ढोका ढकढकाइदियो, त्यसको लागि एकदमै चाहन्छु भन्दै आजको प्रेजेन्टेसनमा तपाईँहरूले मलाई समराइज गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। Thank you.
I am searching for the light. I am looking for a guide to end the sleepless night, to live in deathless life.
For the absolute wellness, for the financial freedom.